Welcome back to session 3 of IELTS कक्षा। सो आजबाट चाहिँ हामी IELTS listening सुरुवात गर्दैछौँ र IELTS लिसनिङको बारेमा आज हामी IELTS listening सेक्सन्सहरू के के हुन्, IELTSमा क्वेसन कस्तो कस्तो खाले सोधिन्छ र IELTS लिसनिङको स्कोर चाहिँ कसरी दिइन्छ र IELTS लिसनिङमा चाहिँ टाइम चाहिँ कुन तरिकाले युज भएको हुन्छ भन्ने कुराको हामी छलफल गर्नेछौँ र हाम्रो यो सेसनको सुरुवात गरौँ। र म सुरुवातमै एउटा के देखाउन चाहन्छु भने तपाईँले IELTSमा हेर्नुभयो भने तपाईँको सेक्सन 1 जुन छ, सेक्सन 1, सेक्सन 2, सेक्सन 3 सबैमा के छ तपाईँको बराबरी 10-10वटा क्वेसन आउँछ। र लेभल अफ डिफिकल्टीको हिसाबले हेर्ने हो भने सेक्सन 1 र सेक्सन 2 एकदमै सजिलो हुन्छ, एकदमै सजिलो, र सेक्सन 3 र सेक्सन 4 चाहिँ रिलेटिभली गाह्रो। अब रिलेटिभली गाह्रो भन्नुको अर्थ चाहिँ सेक्सन 1 र सेक्सन 2 भन्दा चाहिँ गाह्रो, तर लिसनिङ इटसेल्फ एउटा नेपालीहरूको लागि चाहिँ इजी मोड्युल भएको हुँदा तपाईँहरूलाई त्यस्तो धेरै गाह्रो भन्ने चाहिँ होइन। अब टाइम ग्यापको कुरा गर्दा अब टाइम ग्याप भनेको के हो भनेर चाहिँ अहिले तपाईँले पछि बुझ्नुहुनेछ, तर अहिले तत्काललाई चाहिँ टाइम ग्याप टास्क 1मा हुन्छ, सरी सेक्सन 1मा हुन्छ, सेक्सन 2मा पनि हुन्छ, सेक्सन 3मा पनि हुन्छ, तर सेक्सन 4मा चाहिँ धेरै जस्तो अवस्थामा टाइम ग्याप दिइँदैन। र फर्म्याटको कुरा गर्दाखेरि चाहिँ सेक्सन 1मा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँलाई दुईजना मान्छे त्यहाँनिर कुरा गरिरहेका हुन्छन् भने सेक्सन 2मा एकजनाले बोलिरहेको हुन्छ। र सेक्सन 3 चाहिँ धेरैलाई गाह्रो लाग्नुको एउटा कारण चाहिँ के पनि हो भने यसमा चाहिँ 2देखि 3जना मान्छे बोलिराखेको हुन्छ र कसले के बोल्यो भन्ने कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। र finally again it's a monologue. अब चाहिँ हामी IELTS लिसनिङमा स्कोर चाहिँ कसरी दिइन्छ भनेर हेर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ धेरै जस्तो अवस्थामा विद्यार्थीहरूलाई यदि 12 पास गर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिने जेनरल स्कोर 6 हुन्छ मिनिमम युनिभर्सिटीले। 5.5, 5 पनि एक्सेप्ट भएको हुन्छ, तर तपाईँले 6 ल्याउनु भयो भने चाहिँ मोस्ट अफ the युनिभर्सिटिजहरूमा चाहिँ तपाईँले अप्लाई गर्न मिल्छ। सो 23देखि 25 को रेन्ज चाहिँ तपाईँले स्कोर गर्नुभयो भने 6 आउँछ भने त्यसै गरी 39 वा 40 करेक्ट आन्सरको लागि तपाईँले 9 पाउनुहुनेछ। अब यहाँनिर एउटा कुरा म जोड्न चाहन्छु, IELTSमा नेगेटिभ मार्किङ छैन, त्यसैले तपाईँलाई आन्सर स्योर छैन भन्ने जस्तो लाग्छ भने पनि लेख्नुहोस्। If that's right, that's right. If that's wrong, that does not do any harm to you. So अब हामी अर्को स्लाइडमा छौँ र यो स्लाइडमा चाहिँ मैले स्कोरलाई अलिकति ब्रेकडाउन गर्ने प्रयास गरेको छु। यहाँ तपाईँले हेर्नुभयो भने के तपाईँले देख्न सक्नुहुन्छ भने मानौ तपाईँले सेक्सन 1 र 2मा र सेक्सन 3 र 4मा यति स्कोर गर्नुभयो। मैले अगाडि पनि भनिसकेको छु कि सेक्सन 1 र 2 चाहिँ सेक्सन 3 र 4 को तुलनामा धेरै सजिलो हुन्छ। सो तपाईँको सेक्सन 1 र 2मा जम्मा 20वटा क्वेसन छ, तपाईँले 20 आउट अफ 20 नै मिलाउनु भयो भने चाहिँ तपाईँले लास्ट 2 सेक्सन्सबाट 10वटा गल्ती गर्ने अवसर पाउनुहुन्छ, भनौँ होला 10वटा गल्ती गर्ने अवसर पाउनुहुन्छ। भन्न खोजेको तपाईँको 7 इजिली स्कोर हुन्छ। तर त्यही हिसाबले चाहिँ तपाईँले यहाँनिर यदि तपाईँले सेक्सन 1 र 2मा कम्बाइन गरेर चाहिँ 15 मात्र स्कोर गर्नुभयो भने सेक्सन 3 र सेक्सन 4बाट 10 नै आउँदाखेरि पनि तपाईँको ओभरअल ब्यान्ड स्कोर चाहिँ 6 मात्रै हुन आउँछ। So in my experience as a teacher of IELTS मैले चाहिँ के पाएको छु भन्दाखेरि जो विद्यार्थीहरूले चाहिँ सेक्सन 1 र 2 चाहिँ अलिक सिरियसली गर्नुहुन्छ, यो सजिलो पनि छ अनि सिरियसली गर्दा तपाईँले 18देखि 20को रेन्जमा सजिलै स्कोर गर्न सक्नुहुन्छ। र यदि यति स्कोर गरेको अवस्थामा तपाईँले सेक्सन 3 र सेक्सन 4मा चाहिँ एकदमै 50% मात्रै मिलाउँदा पनि तपाईँको 10वटा आन्सर त मिल्छ, which will take you to a very good score, which will be around 6 to 6.5. So score breakdown मैले यो देखाउनुको कारण चाहिँ सेक्सन 3 र सेक्सन 4 गाह्रो त छँदैछ भन्ने लाग्छ, तर सेक्सन 1 र 2 सजिलो छ भने त्यसमा बढी स्कोर गरौँ, सेक्सन 3 र सेक्सन 4मा चाहिँ आफूलाई गल्ती गर्ने अलिक बढी चान्स दिउँ। So now let's go to next slide. So अब चाहिँ हामी यहाँनिर क्वेसन टाइप्सहरूको बारेमा कुरा गर्नेछौँ। लिसनिङमा धेरै प्रकारका क्वेसनहरू सोधिन्छन् र मैले अधिकांश क्वेसनहरूलाई चाहिँ यो स्लाइडमा समेट्ने प्रयास गरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एक खाले क्वेसनलाई हामी समरी कम्प्लिसन भन्छौँ। समरी कम्प्लिसन चाहिँ तपाईँलाई प्याराग्राफ दिएको हुन्छ र यो प्याराग्राफमा सर्टेन वर्ड्सहरू मिसिङ हुन्छन् र तपाईँले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै गरी यो तपाईँको दाहिनेपट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लो चार्ट। फ्लो चार्टमा चाहिँ कुनै प्रोसेसको अथवा कुनै लाइफ साइकलको एक्सप्लेनेसन हुन्छ अथवा कुनै इन्स्ट्रुमेन्ट चलाउने तरिका हुनसक्छ होइन। त्यसमा चाहिँ केही केही चिजहरू मिसिङ हुन्छन् र त्यो चिजहरू चाहिँ तपाईँले सुनेर लेख्नुपर्ने हुन्छ। अब हामी थप क्वेसनहरूको बारेमा हेर्छौँ र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले हामीसँग सेन्टेन्स कम्प्लिसन छ र यो खासै क्लियर छैन because of copyright purpose है, तर तपाईँले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ सेन्टेन्स कम्प्लिसन भनेको तपाईँले फिल इन the ब्ल्याङ्क्सको रूपमा बुझ्नुहोस्। तपाईँले ट्र्याक सुन्नुहुन्छ अनि इन्स्ट्रक्सनले भनेअनुसार चाहिँ तपाईँले त्यो ट्र्याक सुनेर त्यो एम्टी स्पेसहरू भर्नुपर्ने हुन्छ। फ्लोर प्लान भनेको चाहिँ तपाईँलाई कुनै बिल्डिङको टप भ्यू दिइन्छ, प्लान दिइन्छ र त्यसमा केही चिजहरू हुन्छन् र केही चिजहरू मिसिङ हुन्छन् र त्यो कुराहरू चाहिँ तपाईँले ट्र्याक सुनेर तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। So going on to another slide, selecting from a list भनेको अर्को खाले प्रश्न छ। जस्तै यहाँनिर तपाईँले 7वटा अप्सन देख्न सक्नुहुन्छ, तर क्वेसनले चाहिँ हामीलाई 3टा करेक्ट आन्सर चाहिँ सेलेक्ट गर्नु भनेको छ। यसको अर्थ हामीले ट्र्याक सुन्छौँ र यहाँमध्ये कुन चाहिँ 3टा करेक्ट छ भनेर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। एमसिक्युज भनेको चाहिँ अब हामीले लामो समयदेखि गरिराखेको छौँ, मल्टिपल चोइस क्वेसन्स। अब यहाँ चाहिँ तपाईँलाई क्वेसन दिएको हुन्छ अनि अप्सनहरू हुन्छन् र ट्र्याक सुनेर चाहिँ यो एबिसी मध्ये तपाईँको कुन राइट हो भनेर पत्ता लगाउनुपर्छ। यो चाहिँ जेनरली गाह्रो मानिन्छ। अब यी क्वेसनहरू कसरी सजिलो तरिकाले गर्ने भन्ने कुराहरू हामी लेटर सेक्सन्समा चाहिँ डिल गर्छौँ। अहिलेलाई चाहिँ हामी क्वेसनहरू के कस्तो हुन्छ भन्ने जानकारीमा मात्रै फोकस छौँ। र हाम्रो यो अर्को स्लाइड छ, यसमा चाहिँ जस्तै अब तपाईँको नोट कम्प्लिसन भनेको जेनरली यो सेक्सन 1मा आउने क्वेसन हो। यसमा चाहिँ जस्तै अब टेलिफोन इन्क्वायरीमा कसैले बुकिङ गरेको हुन्छ अनि अब उहाँहरूको नाम अथवा डेट अथवा लोकेसन त्यस्ता इन्फर्मेसनहरू चाहिँ सोधिन्छ, फोन नम्बर, पासपोर्ट नम्बर, र यसलाई चाहिँ हामी note completion or form completion भन्ने गर्छौँ। र सर्ट आन्सर क्वेसन भनेको चाहिँ तपाईँलाई क्वेसन दिएको हुन्छ र तपाईँले सर्ट आन्सर लेख्नुपर्छ, तर सर्ट आन्सर कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँले इन्स्ट्रक्सन हेरेर गर्नुपर्ने हुन्छ। त्यसै गरी जसरी हाम्रो फ्लोर प्लान थियो त्यसै गरी हाम्रो म्याप कम्प्लिसन छ। यहाँनिर अननोन प्लेसहरूलाई एल्फाबेटको रूप दिइएको छ र यो एल्फाबेट भनेको के के हो भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामीसँग टेबल कम्प्लिसन छ। Table completion is considered one of the easiest, किनभने अब यो चाहिँ इन्डेक्स गर्न सजिलो हुने भएको हुनाले जस्तै अब यो क्वेसन नम्बर 1मा त जब टाइप चाहियो नि त, त्यसै गरी क्वेसन नम्बर 2मा डिस्क्रिप्सन चाहियो, कस्तो नेचरको वर्ड चाहिँ राख्ने भन्ने कुरा चाहिँ अलिक बढी क्लियर हुने हुनाले टेबलको क्वेसनहरू चाहिँ सजिलो मानिन्छ। अर्को प्रकारको क्वेसन भनेको हाम्रो लेभलिङ the diagram हो, जहाँ चाहिँ तपाईँले डायग्राम दिएको हुन्छ र त्यो डायग्रामको बारेमा तपाईँलाई ट्र्याकमा एक्सप्लेन गरिन्छ र त्यो ट्र्याक सुनेर चाहिँ तपाईँले यो डायग्रामको मिसिङ पार्ट्सहरू के के हुन् भनेर लेख्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी टाइम फर्मेटको बारेमा कुरा गरौँ। टाइम फर्मेट को बारेमा कुरा गर्दाखेरि चाहिँ अब यहाँनिर हामीले अलिकति के याद गरौँ भने हाम्रो आइएल्सको लिसनिङ सेक्सनमा मानौँ एकछिनलाई, अहिले मैले तपाईँलाई विभिन्न प्रश्नहरू आइएल्स लिसनिङ टेस्टमा सोधिन्छ भनेर देखाएँ। तपाईँको मानौँ तपाईँको सेक्सन 1 छ, सेक्सन 1 छ र सेक्सन 1मा तपाईँलाई 1 to 5 को क्वेसन चाहिँ फर्म कम्प्लिसन छ अरे, तपाईँको 6 to 10 चाहिँ तपाईँको सर्ट आन्सर क्वेसन छ अरे, होइन। अब यो चाहिँ तपाईँलाई ठ्याक्क टाइमिङ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सुरुमा लिसनिङ टेस्टको सुरुमा जहिले पनि एउटा स्याम्पल ट्र्याक सुनाइन्छ तपाईँलाई to check whether your headphone is working or not, र त्यो बेलामा नै तपाईँले आफ्नो हेडफोन चेक गर्नुपर्ने हुन्छ र हेडफोन यदि चलेको छैन भने चाहिँ तपाईँले त्यहाँ इन्भिजिलेटरलाई इमिडिएटली भन्नुपर्ने हुन्छ, किनभने पछि गएर तपाईँले टेस्टको दौरानमा हेडफोन चेन्ज गर्दा चाहिँ तपाईँलाई समस्या हुन्छ, अरूलाई पनि डिस्टर्ब हुन्छ। सो सुरुमा स्याम्पल ट्र्याक बज्छ। So once everything is done, once they give you instructions, तपाईँको चाहिँ ट्र्याक सुरु हुन्छ। र ट्र्याक सुरु हुँदाखेरि तपाईँलाई जहिले पनि 1 to 5, 1 to 5 यो क्वेसनको लागि सुरुमा यो क्वेसन आउनुभन्दा अगाडि तपाईँलाई 1 to 5 question हेर्न दिइन्छ। अनि तपाईँको 1 to 5 question हेरिसकेपछि चाहिँ अनि तपाईँलाई अनि बल्ल ट्र्याक बज्छ 1 to 5 को। अनि 1 to 5 सकेपछि अब फेरि 6 to 10 आउने भयो। सो 6 to 10 अब नयाँ किसिमको क्वेसन हुने भयो। त्यसैले फेरि नयाँ किसिमको क्वेसन भनेपछि तपाईँलाई फेरि time to read those questions again केही समय दिइन्छ र त्यो टाइममा तपाईँले क्वेसनहरू पढ्नुहुन्छ र फेरि तपाईँलाई ट्र्याक बज्छ 6 to 10 को लागि। And finally after the end of the section you are given 30 seconds to check your answers, and this is done after every section. Section 1 पछाडि पनि, सेक्सन 2 पछाडि पनि, सेक्सन 3 पछाडि पनि एन्ड सेक्सन 4 पछाडि पनि तपाईँलाई 30 30 सेकेन्डको टाइम ग्याप दिइन्छ। र मैले अघि नै तपाईँलाई एक्ज्याक्टली अगाडि भनेको थिएँ, यदि तपाईँले हेर्नुभयो, याद गर्नुभएको छ भने चाहिँ मैले अगाडि के भनेको थिएँ भने तपाईँलाई यहाँनिर सेक्सन 1, 2 र 3 मा चाहिँ टाइम ग्याप दिइन्छ। यहाँ टाइम ग्याप दिइन्छ जुन भनेको थिएँ मैले, यो टाइम ग्याप चाहिँ तपाईँलाई वास्तवमा के हो भन्दाखेरि यहाँनिर जुन म एउटा क्वेसन पछाडि अर्को क्वेसनमा जाँदा यहाँनिर time to read the questions भनेको छु मैले जुन, यो चाहिँ यो टाइम चाहिँ तपाईँलाई सेक्सन 4 मा नदिन सक्छ। क्वेसनहरू चाहिँ लगातार तपाईँले 10वटै क्वेसन सल्भ गर्नुपर्ने हुनसक्छ। सेक्सन 4 चाहिँ तपाईँको बिचमा क्वेसन पढ्ने समय नहुन पनि सक्छ। त्यसै गरी हामी अर्को स्लाइडमा जाउँ र यो स्लाइडले के भन्छ भने मैले अघि पनि भनिसकेँ हैन, के छ भने तपाईँको कुनै नयाँ क्वेसन आउनुभन्दा अगाडि जहिले पनि ग्याप हुन्छ, कुनै नयाँ क्वेसन आउनुभन्दा अगाडि जहिले पनि ग्याप हुन्छ। त्यसै गरी तपाईँले अब क्वेसन पेपर छ, पेज पल्टाउन लाग्नु भएको छ भने पनि त्यो पेज पल्टाउने बेलामा पनि त्यहाँनिर टाइम ग्याप हुन्छ नै, पेज पल्टाउने बेलामा पनि टाइम ग्याप हुन्छ नै। सो यहाँ तर क्वेसन के छ भने these gaps may or may not be in section 4, यो कुरा चाहिँ एकदम याद गर्नु होला। र अब फेरि पनि म सेक्सन वाइज हेरौँ र त्यसो भए हाम्रो फर्मेट कस्तो हुने रहेछ त। तपाईँको सेक्सन 1 सुरु हुन्छ, त्यस पछाडि 30 सेकेन्ड ब्रेक हुन्छ। ब्रेक भन्नाले तपाईँले बाहिर जान पाउने समय होइन, तपाईँले चाहिँ खासमा यो सेक्सन 1 मा तपाईँले लेख्नु भएको आन्सर चेक गर्ने समय हो है। तर तपाईँ त्यसलाई कसरी युज गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। भन्न खोजेको तपाईँले यो 30 सेकेन्ड टाइम चाहिँ म सेक्सन 2 मा गएर सेक्सन 2 को क्वेसनहरू हेर्छु भन्न पाउनुहुन्छ। त्यसै गरी यो सेक्सन 2 पछाडि पनि तपाईँलाई 30 सेकेन्ड हुन्छ। यो 30 सेकेन्ड तपाईँ अब सेक्सन 2 चेक गर्नुहुन्छ या सेक्सन 3 को क्वेसनहरू पढ्न युज गर्नुहुन्छ भन्ने तपाईँको चोइसको कुरा भयो। यसरी चाहिँ सेक्सनहरू बनेको हुन्छ। र finally after the whole test is done, यो चाहिँ जेनरली कति 30 मिनटमा सकिन्छ, यो मैले फर्स्ट भिडियोमा पनि भनेको छु। र 30 मिनटमा सकिन्छ। 30 मिनटमा सकिसकेपछि चाहिँ यो तपाईँसँग 10 मिनट समय हुन्छ तपाईँले यो आन्सरहरू चाहिँ आन्सर सिटमा सार्नको लागि। र मैले यहाँ अब जति पनि कुरा भने सेक्सन 1 देखि सेक्सन 4 सम्मका लागि, अब यो सबै कुराहरूमा एउटा कुरा चाहिँ के नोट गर्नुहोस् भने यो दौरानमा तपाईँ सेक्सन 1 देखि सेक्सन 4 गरिराख्नु भएको बेलामा चाहिँ तपाईँले you can write on your paper, question पेपरमा लेख्न पाइन्छ। अब लेख्न पाइन्छ भन्नाले तपाईँले अन्डरलाइन गर्न पाउनुहुन्छ, तपाईँले सर्कल गर्न पाउनुहुन्छ, whatever makes it easier for you to do questions of listening. जस्तै अब कतिपय विद्यार्थीहरूमा मैले देखेको चाहिँ before the starting of every section what they do is they go through the entire section, they just underline the important words out of those sections, अनि पछि गएर चाहिँ त्यो ट्र्याक सुन्दाखेरि त्यो ट्र्याक गर्न चाहिँ त्यो शब्दहरू चाहिँ ट्र्याक गर्न एकदम सजिलो हुँदो रहेछ। सो त्यो एउटा तरिका हो। अब एक खाले अर्को तरिका के छ भने इन्स्ट्रक्सन चाहिँ नझुकियोस् भनेर सबभन्दा सुरुमा इन्स्ट्रक्सनलाई चाहिँ सर्कल गरेर स्टार्ट गर्छन् कति विद्यार्थीहरूले। सो तपाईँले अन्डरलाइन गर्न पाउनुहुन्छ, त्यहाँनिर स्क्रिबल गर्न पाउनुहुन्छ। So now let's go to the next slide. अब यहाँनिर चाहिँ के छ भने तपाईँले टाइम ग्याप चाहिँ मजाले युज गर्न सक्नु भनेको तपाईँको बेटर स्कोर हो। किनभने मैले अघि पनि भनिसकेँ तपाईँको सेक्सन 1, सेक्सन 2 अनि सेक्सन 3 मा त के छ त तपाईँको बिचबिचमा टाइम ग्याप हुन्छ।
सो त्यो टाइम ग्यापलाई चाहिँ तपाईँले अगाडि आउने क्वेसनहरू पढ्न चाहिँ युज गर्नुभयो भने that can be very useful. We'll discuss more on how we can make the use of these time gaps respective question को लागि। So that's all for today, and thanks for watching, and please subscribe to this channel and don't forget to give your feedbacks. हाम्रो फेसबुक पेज पनि छ आइएल्स कक्षा भनेर। You can search on Facebook and you can get the recent updates about the videos. Thank you.